नमस्कार, गुड आफ्टरनुन। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। तपाईँहरूको सन्डे राम्रै बित्दै होला भन्ने आशा राखेँ र मेरो पनि सन्डे राम्रै बित्दैछ। बाहिर झ्याउकिरी साह्रै कराउँदै थियो अघिसम्म, अहिले कराउनु छोड्यो फेरि। अहिले त्यो साह्रै कराएर साह्रै अल्छी लागेर चाहिँ यो भिडियो बनाउनु बसेको त कराउनै छोड्यो। यो चाल पाएँ क्या। अघि त क्या पोस्ट लन्च कस्तो हुन्छ होइन, त्यस्तोमा त्यो झ्याउकिरी पनि कराएको थियो कि दिक्क लागिरहेको थियो र त्यसले गर्दाखेरि चाहिँ यो भिडियो बनाउन बसेको। र भिडियो बनाउन म दुईटा कारणले बसेको। एउटा कारण त अस्तिदेखि मैले अपडेट दिन पाएको थिइनँ र कतिजना साथीहरूले सोध्दै हुनुहुन्थ्यो र त्यो चाहिँ फेरि मैले दिनै पर्छ भन्ने लाग्छ जहिले तहिले मलाई, किनभने उस्तैले जोसुकैले सोध्दैन नि त, जसले माया गर्छ, जसले कन्सर्न गर्छन्, जसले सरोकार राख्छन् उहाँहरूले त सोध्नुहुन्छ होइन, उस जोसुकैले कहाँ सोध्नुहुन्छ र कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुराहरू सोध्ने अथवा कति पुर्याउनु भयो लेख्दै भन्ने कुराहरू सोध्नेहरू आफ्नै मान्छेहरू मात्रै हुन्छ, आफूलाई माया गर्ने मान्छेहरू हुन्छन्। र उनीहरूले त्यस्तो माया गर्दैछ भने आफूले पनि त्यसलाई किन रेसिप्रोकेट नगर्नु भन्ने लाग्छ। र मैले यो रेसिप्रोकेट गर्नको लागि नै यहाँ सोसियल मिडियामा यो भनेर म रेसिप्रोकेट गर्ने कुरा गर्छु। हुन त उहाँहरूलाई भनिसकेको हुन्छ र पनि यो रेसिप्रोकेट गर्ने हो, आफूले आभार व्यक्त गर्ने एउटा प्लेटफर्म हो यो भनेर म यहाँ भन्छु। र जसले माया गर्छ उसको लागि आफूले पनि गर्नै पर्छ भन्ने लागेर नै भन्छु। र म अहिले चाहिँ लेख्दै आएर 1988मा आइपुगिसकेको छु। 1988 भनेको म टिचरमा एपोइन्ट भएको बेलाको कुरा हो र त्यतिखेर चाहिँ आइपुग्दाखेरि कस्तो प्रकारले त्यहाँसम्म आइपुग्यो भन्ने कुरा मैले लेख्दैछु, लेखिसकेको छु। र भन्नु मतलब अहिले लगभग लगभग 20-22 पेजसम्म मात्रै पुग्दैछ। किनभनेदेखि त्योभन्दा पहिला पहिलाको कुनै पनि कुराको त्यस्तो खालको स्कुलको एजुकेसनको एडमिनिस्ट्रेसनमाथि, स्कुल मोनिटरिङ र सुपरभिजनमाथि त्यस्तो खासै खासै के अरे कुनै पनि रेफरेन्स बुकहरू छैन, त्यस्तो आर्टिकलहरू लेखिएको छैन। त्यसले गर्दाखेरि चाहिँ प्राय प्राय मैले कतिवटा के अरे आफूभन्दा सिनियर मान्छेहरूसँग बात मारेर, अरू उहाँहरूसँग कुरा गरेर होइन, कतिवटा एक दुईवटा भएको, एक दुई एकाध एकाध भएको के अरे लिट्रेचरमा पनि छ, त्यो कुराहरूलाई मिसाएर होइन त्यो कुराहरू यहाँनिर मैले लाउँदैछु र त्यसरी लेख्दै आउँदैछु र भर्खर भर्खर 20-22 पेज पुगिरहेछ। र त्यसको पछाडि पनि हुनु त के अब त्यस्तो खासै त भएको छैन र तर पनि म मेरो पक्षबाट मैले देखेको जति चाहिँ म लाउँछु भन्ने भइरहेको छ र म तपाईँहरूकै आशीर्वादले यतिसम्म लेखेर पुर्याएको छु होइन, त्यही भन्छु। र अब उता अलिकति कठिन विषय नै हो यो र अर्को च्याप्टर पनि कठिनै छ, तर अब रहेको थर्ड च्याप्टर चाहिँ अब रहेको अहिले 11th हो, 12th chapter पनि निकै कडाइ छ। अब 13th chapter त मेरै विषयमा लेख्नु हो अनि त्यसमा त्यस्तो खासै छैन। र जे भए पनि है मैले त्यहाँसम्म पुर्याएको छु र तपाईँहरूको आशीर्वादले लेख्दै जाँदैछु होइन। अब त अन्त अन्त पुग्यो र एक प्रकारको जोस पनि चल्दो रहेछ, घरिघरि अल्छी पनि लाग्दो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। र जे भए पनि तपाईँहरू सबैजनालाई म धन्यवाद दिँदै आजको यो भिडियोमा चाहिँ विशेष गरी अस्ति फेरि एक दुईजनाले यो मैले early childhood care and education अथवा प्री प्राइमेरी एजुकेसन अथवा प्री स्कुल एजुकेसनको विषयमा भन्दै थिएँ र अस्तिको भिडियो मैले आधी घन्टाको बनाएर हालेको थिएँ र जतिजना साथीभाइहरूले हेर्नुभयो धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले हेरिदिनु भयो एउटा कुरा। अनि कतिजनाले इच्छाले हेर्नुभयो होला, कतिजनाले इच्छा नलागे पनि हेर्नुभयो होला, कतिजनाले स्किप गर्दै हेर्नुभयो होला, त्यसमा केही पनि छैन। यो एउटा मेरै लागि पनि रिपोजिटरी हो यो एउटा होइन, मैले एउटा क्लाउड ब्याङ्किङमा हालिराखेको कुरा हो एउटा। अनि अर्को कुरा त यो मैले जानेको कुरा एउटा गुरुबाउको अथवा एउटा टिचरको हेबिट त हो नि, जानेको कुरा सुनाइराख्ने, भनिराख्ने होइन, जान्नेले के अरे बुझ्नेले यो हेर्ने हो, नबुझ्नेहरूलाई उनीहरूलाई यस केही मतलब पनि हुँदैन, त्यसले त्यस्तो हो। र हजुरहरू एक दुईजनाले सोध्नु भएको थियो, खै त हौ त्यो त आएन त, इन्कम्प्लिट भयो त भनेर भन्नुभएको थियो। र त्यही कुरालाई अलिकति यहाँनिर म यहाँ लाउँछु र त्यति लामो बनाउँदिनँ, दिक्क पनि लाग्छ होला तपाईँहरूलाई होइन। यसै पनि मेरो यो हप्ता पनि अलिकति म भुल्लिएँ र त्यसले गर्दा मेरो यहाँनिर अलिकति काम उयो भएको छ, बियालो भएको छ र त्यो कामलाई अलिकति अगाडि नै बढाउनु पर्नेछ मैले भन्ने लागिरहेको छ। र जे भए पनि हामी पुगेका थियौँ 1984 सालसम्म आइपुगिसकेका थियौँ र अलिकति रिक्याप्चुलेट गरौँ न होइन। त्यतिखेरसम्ममा हामीले के चाल पाएको थियौँ भनेदेखि स्कुल हाम्रो के अरे 1975मा जब इन्डियामा सिक्किम गाभियो, त्यस पछाडि गाभियो पछाडि चाहिँ भनेदेखि हाम्रोमा शिक्षामा पनि अलिकति परिवर्तनहरू आयो। अनि हाम्रोमा पहिलादेखि नै यसै त हाम्रोमा प्री स्कुल एजुकेसन थियो, स्कुलमा एट्याच थियो, होइन? र जसलाई हामी इन्फेन्ट भन्थ्यो, पहिला ढुङ्गे क्लास भन्थ्यो, त्यस्तो हाम्रो रहिरहेको थियो, चलेर आउँदै गरेको थियो। चाहे त्यो early childhood care and education होस् कि, चाहे त्यो प्री स्कुल एजुकेसन होस् कि, चाहे त्यो प्री प्राइमेरी एजुकेसन, जे भए पनि एउटा क्लास चाहिँ झुन्डिएको थियो। र त्यहाँनिर के अरे सर्टेन लेभल अफ कम्पिटेन्सिस, विशेष गरी के अरे फाउन्डेसनल लिट्रेसी एन्ड न्युमेरेसी एउटा टिचरले सोचेको हुन्थ्यो होला त्यतिखेर, होइन? यति चाहिँ जानेको हुनुपर्छ क्लास 1मा आउनु पर्दाखेरि भन्ने त्यतिखेर सोचेको हुन्थ्यो होला। र त्यसकै लागि चाहिँ त्यो क्लास राखिएको थियो, झुन्ड्याइएको हुन्थ्यो। चाहे त्यो 12 वर्षको नानी नै, 13 वर्षको नानी नै किन नआओस्, त्यसलाई कमसेकम 1-2 दिन भए पनि त्यो क्लासमा राख्ने र त्यसको नानीको कम्पिटेन्सी हेर्ने र राम्रो कम्पिटेन्सी छ भने डबल प्रमोसन गरेर 2मा अथवा के अरे 1मा पनि त्यसरी लाने चलन पनि थियो। के अरे सेसनको बिचमै पनि लाने गर्थ्यो, एक वर्षभरि डल्लै त्यसलाई ओगटेर राख्ने चलन थिएन, त्यस्तो थियो भन्ने कुरा हामीले कुरा गऱ्यौँ। त्यति मात्रै नभएर यो के भन्छ प्री प्राइमेरी सेन्टर्स भनेर पनि त्यतिखेर खोलिएको थियो, इन्डिपेन्डेन्ट सेन्टर्सहरू खोलिएको थियो। र त्यो इन्डिपेन्डेन्ट सेन्टर्सहरूमा स्कुल मदर्सहरूले चलाउँथे त्यो सेन्टर्सहरू। र त्यो सेन्टर्सहरूमा जब नानीहरू बढी हुन्छ, होइन, त्यो नानीहरू बढी भएको खण्डमा र प्राइमेरी स्कुल खोल्नलाई एलिजिबल भएको खण्डमा त्यसलाई अपग्रेड गरेर अथवा त्यसलाई कन्भर्ट गर्थ्यो। अपग्रेड पनि भन्दैन थियो त्यतिखेर, कन्भर्ट भनेर भन्दो रहेछ। र त्यसलाई प्राइमेरी स्कुलमा कन्भर्ट गर्ने चलन थियो, त्यसो पनि गर्थ्यो। र त्यो विशेष गरी त्यो सेन्टर्सहरू चाहिँ कस्तो स्कुलमा कस्तो गाउँमा खोलिन्थ्यो भन्दाखेरि जुन गाउँको मान्छेहरू चाहिँ शिक्षासँग त्यस्तो भयङ्कर अब एडभान्स भइ नलेको, सोचाइ अलिकति अलि नै कम नै भएको, होइन, त्यस्तो भएको र आफैले स्कुल नानीहरू भए तापनि आफैले स्कुल नखोलेको क्या, त्यस्तो हेबिटेसन्सहरूमा चाहिँ यसरी खोलिएको थियो भन्नेसम्म हामीले पढ्यौँ र पढ्यौँ, होइन, पढ्यौँ भनेर गफ गऱ्यौँ, चर्चा गऱ्यौँ भनेर है। र त्यस पछाडि चाहिँ के भयो भन्ने कुरा चाहिँ हामी गर्छौँ अब। र तपाईँलाई थाहा छ है, 84देखि लगत्तै पछाडि त 1986मा नेसनल एजुकेसन पोलिसी 1986 लागू भयो, होइन? र यो 1986को नेसनल एजुकेसन पोलिसी चाहिँ के प्रकारले लाग्यो भन्दाखेरि विशेष गरी चाइल्ड सेन्टर्ड हुनुपर्छ भन्ने, विशेष गरी उहाँ यो पोलिसीको एकदमै कोर आइडिया नै, कोर कन्सेप्ट नै नानीहरूको पढाइ चाहिँ चाइल्ड सेन्टर हुनुपर्छ, होइन, क्लासरुम प्र्याक्टिसेसहरू भन्ने कुरा, लर्नर सेन्टर हुनुपर्छ भन्ने हो र मिनिमम लेभल अफ लर्निङ हुने हो भन्ने हो। र त्यो minimum level of learning achieve गर्नको लागि प्रायर टु स्कुल है, स्कुलमा आउनुभन्दा अगाडि अथवा एडमिसन टु स्कुल अथवा क्लास 1मा एडमिसन हुनभन्दा अगाडि सर्टेन लेभल अफ नानीकोमा के अरे कम्पिटेन्सिस हुनुपर्छ फाउन्डेसनल लिट्रेसी र फाउन्डेसनल न्युमेरेसीको लागि, र त्यसको लागि एउटा क्लास हुनुपर्छ अगाडि भन्ने चाहिँ गरेको थियो। किनभने थुप्रै के अरे जब आँगनवाडी सुरु भयो, आँगनवाडी सुरु भएपछि थुप्रै स्टेट र युनियन टेरिटोरिजहरूले चाहिँ आँगनवाडीमै के अरे नानीहरू लगाएको थियो र प्री स्कुलमा त्यहाँ गर्नु र 1मा मात्रै आउँछ हाम्रोमा स्कुलमा चाहिँ भनेर भनेको थियो। वेयरएज हाम्रोमा सिक्किममा चाहिँ दुईपट्टि नै चलिरहेको थियो, तर पनि त्यो एउटा भेग प्रकारको थियो, एउटा कुनै बाइफर्केसन थिएन, स्कुल एज बाइफर्केसन थिएन। अनि त्यसो हुनाले गर्दाखेरि कतिजना नानी 6 वर्षमा स्कुलमा एडमिसन गर्न क्लास 1मा पस्ने बेला भएको उमेरमा आउँदाखेरि चाहिँ त्यो नानीकोमा आइसिडिएस त एटेन्ड गर्यो, तर आइसिडिएसमा चाहिँ तपाईँहरूलाई थाहा छ 6वटा कम्पोनेन्टमा एउटा कम्पोनेन्ट मात्रै हुन्छ एजुकेसनको, र त्यो एजुकेसन एउटा त्यो 6वटामा त्यो बाँडिँदाखेरि त्यस्तो खासै फाउन्डेसनल लिट्रेसीको पनि पुग्दैन थियो, होइन, त्यस्तो पनि हुन्थ्यो। र अर्को कुरा अब त्यतिखेर के अरे स्कुलमा आँगनवाडी वर्करहरू त्यस्तो हाइली क्वालिफाइड पनि नहुने भएकोले गर्दाखेरि र चाहेको जति भएन भनेर स्कुलमा क्या टिचरहरूले चाहिँ अथवा हेडमास्टरहरूले, हेडमिसरहरूले चाहिँ त्यसलाई प्री प्राइमेरीमा राख्ने गर्थ्यो र त्यसको बुढो हुन्थ्यो क्या, त्यसको उमेर त्यस्तो हुने चलन थियो। तर अब आयो पछाडि र 1986को जब एनइपी लाग्ने बित्तिकै एनइपीले चाहिँ कसै गरी होस् प्री स्कुल एजुकेसन हुनैपर्छ अथवा प्री प्राइमेरी एजुकेसन हुनैपर्छ, चाहे जहाँसुकै पढाओस् सर्टेन लेभल अफ लर्निङ चाहिँ नानीकोमा, सर्टेन लेभल अफ कम्पिटेन्सी चाहिँ नानीकोमा हुनैपर्छ। जब त्यो नानी 6 वर्षको भएर स्कुलमा एडमिसन गर्न आउँछ भन्ने कुरा भयो। र त्यसो हुनाले गर्दाखेरि कम्पलसरी बनाएपछि अब हाम्रोमा त यसै पनि त्यसै पनि चलिरहेकै थियो, होइन? तर पनि कम्पलसरी चाहिँ थिएन भनेर हाम्रो कतिवटा लिटरेचरले भनेको छ। सबै स्कुलमा चाहिँ प्री प्राइमेरी चल्दैन थियो, होइन? त्यसले गर्दाखेरि प्री प्राइमेरीको क्लास थिएन। अनि 1983मा तपाईँहरूलाई थाहा छ कि छैन, 1983मा चाहिँ जब सिक्किम सरकारले, त्यतिखेरको सिक्किम सरकारले यो के अरे 2-2 किलोमिटरमा चाहिँ प्राइमेरी स्कुल हुनुपर्छ भनेर जब घोषणा गरेपछि चाहिँ हाम्रो एजुकेसन डिपार्टमेन्टलाई कर लागेको थियो, स्कुल जो जो पनि एडेड स्कुलहरू थियो, त्यो एडेड स्कुलहरूलाई टेकन ओभर गर्नु। र त्यतिखेर 1983मा चाहिँ जति पनि सिक्किममा भएको एडेड स्कुलहरू थियो, जुन स्कुल चाहिँ प्राइमेरी स्कुल हुनलाई क्राइटेरिया नपुगिरहेको स्कुलहरू थियो नि, त्यो स्कुलहरू जम्मैलाई पनि अपग्रेड गरियो। अब क्राइटेरिया नपुगेको हुनाले गर्दाखेरि त्यो स्कुललाई चाहिँ लोवर प्राइमेरी स्कुल र तिमीहरूले चाहिँ 1देखि 3सम्म मात्रै पढाउन पाउँछौ, 4 र 5 पढाउनको लागि तिमीहरूले विशेष अनुमति लिनुपर्छ भनेर त्यो अर्डरसँग एउटा नोटिफिकेसन निक्लेको थियो। त्यो नोटिफिकेसनसँग त्यो स्कुलहरू अपग्रेड गर्यो। त्यस्तो स्कुलहरूमा पुरानो पुरानो स्कुलहरू पनि एलिजिबल नभएर, प्राइमेरी स्कुल हुनलाई एलिजिबल नभएर रहिरहेको थियो, जस्तो गुप्ती गाउँ स्कुलहरू त्यसरी रहिरहेको थियो, पुरानो स्कुल तर टेकन ओभर भएको थिएन। र त्यतिखेर भएको त्यो स्कुल 1983मा। र 1983मा भनौँ भने थुप्रो स्कुल चाहिँ एलपिएस भयो। र हुनु चाहिँ अब उहिले 1913देखि नै 1 2 3 पढाउने स्कुल थियो। 1 2 3 भन्नु मतलब 1 2 3 पढाउने एलपिएस होइन, र 1 2 3 पढाउने स्कुल थियो। तर एलपिएस भनेर ठक्कै भनिहालेको र कुनै त्यस्तो खालको अफिस अर्डर त थिएन। तर यो 1983को नोटिफिकेसनमा चाहिँ अफिस अर्डरै भयो र 1 2 3 यो तिनवटा क्लास मात्रै पढाउन पाउँछौ तिमीहरूले भनेर चाहिँ त्यो नोटिफिकेसन निकालेको थियो। र त्यसको पछाडिपट्टि लिस्ट छ, त्यो लिस्टमा भएको एडेड स्कुलहरू चाहिँ आजदेखि उता लोवर प्राइमेरी स्कुल भयो है भनेर भनिएको छ। र त्यसो हुनाले गर्दाखेरि त्यहाँनिर पनि प्री प्राइमेरी लेखेको छैन, 1 2 3 मात्रै पढाउनु भनेको छ, प्री प्राइमेरी पढाउनु भनेको छैन। भन्नुको मतलब चाहिँ त्यतिखेरसम्म कम्पलसरी चाहिँ प्री प्राइमेरी स्कुलमा एट्याच थियो भन्ने छैन। र पछाडि गएर 1986मा जब एनइपी 1986ले चाहिँ कम्पलसरी हुनुपर्छ प्री स्कुल एजुकेसन भनेपछि सिक्किमले चाहिँ के गर्यो भने स्कुलमा झुन्ड्याए। अब उता अरू स्टेटले जस्तो आँगनवाडीमा लु त आँगनवाडीमा भनेर पनि छोडेन, आँगनवाडीमा चलिरहेको छ, यता पनि चलिरहेको छ, उता पनि के अरे त्यो दुध पाउडर के के बाँड्ने खाँदैछ, यता पनि आउँदैछ नानीहरू, त्यस्तो भएर त्यसरी चल्यो होइन। त्यसरी चल्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि दुईपट्टि भयो त्यो क्या अब प्री स्कुल एजुकेसन चाहिँ सिक्किममा त्यस्तो भएको थियो। र पछाडि आएर तपाईँहरूलाई थाहा छ, 1988सम्ममा त सबै स्कुलमा प्री प्राइमेरी चल्न थालिसकेको थियो। म जब 1988मा प्राइमेरी टिचर भएर एउटा लोवर प्राइमेरी स्कुलमा म गएँ, त्यो स्कुलमा जाँदाखेरि पनि त्यहाँनिर पनि प्री प्राइमेरी थियो क्या। भन्नु मतलब प्री प्राइमेरी चाहिँ कम्पलसरी गरिसकेको थियो 1988सम्ममा प्राय प्राय सबै स्कुलमा प्री प्राइमेरी स्कुलहरू के अरे टिचरहरू थिए। र अब यहाँ 1992मा तपाईँहरूलाई थाहा छ प्रोग्राम अफ एक्सन भनेर त्यही 1986कै एनइपीलाई अलिकति के अरे एजुकेसन फर अल भन्ने जुन सुरु भयो नि, त्यो एजुकेसन फर अलको जुन के अरे मकसद थियो, इन्टेन्सन थियो, त्यो मिसन थियो, त्यो मिसनलाई पनि एकोमोडेट गर्नको लागि चाहिँ प्रोग्राम अफ एक्सन भनेर एउटा त्यसै 1986कोलाई नै अलिकति रिभाइज गरेर निक्लियो। र त्यस पछाडि भनेदेखि चाहिँ त्यो पनि अब स्टेट स्टेटमा के अरे गभर्मेन्ट अफ इन्डियाले पठायो। पठाउँदाखेरि चाहिँ हाम्रो स्टेटमा चाहिँ त्यतिखेर 1992मा सरकारले एउटा मिटिङ कल गर्यो, हाई लेभल मिटिङ। त्यतिखेर एजुकेसन मिनिस्टर पनि त्यो मिटिङको अध्यक्षता चाहिँ उहाँले गर्नुभएको थियो त्यो मिटिङमा त्यतिखेर। र त्यतिखेर चाहिँ खासमै भनौँ भनेदेखि चाहिँ एकदम दूरगामी प्रकारले, भिजनेरी प्रकारले त्यतिखेरको निर्णय भएको रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ क्या। र त्यहाँ के के डिस्कसन भएको रहेछ, म त्यो कुरा तपाईँहरूलाई सुनाउँछु है त। र त्यो मिटिङको रिपोर्ट चाहिँ मैले पाएको थिएँ। र त्यो मिटिङको रिपोर्टको नाम चाहिँ छ, एउटा सानो बुकलेट छ, त्यो मिटिङको रिपोर्टको नाम छ Report of the Discussions On Challenge of Education, a New Education Policy भनेर लेखेको छ। त्यसको टपिक चाहिँ, त्यो रिपोर्टको टपिक चाहिँ। र त्यसमा डिस्कसन भएको कुराहरू यहाँ गर्नु पर्यो। र त्यो डिस्कसन त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ प्री प्राइमेरी स्कुल चाहिँ क्लास 1 मा एडमिसन हुनुभन्दा अगाडि 2 वर्षको प्री प्राइमेरी स्कुल हुनुपर्छ सिक्किममा। एउटा भयो एउटा निर्णय। अर्को निर्णय भयो, सिक्किममा भएको दुई प्रकारको स्कुलले प्री प्राइमेरी एजुकेसन चलाउँदैछ। एउटा भयो आँगनवाडी, अर्को भयो गभर्मेन्ट स्कुल है। र यो गभर्मेन्ट स्कुल कि त गभर्मेन्ट स्कुललाई नै दिइहाल्नु पर्यो, आँगनवाडी बन्द गर्नु पर्यो, कि आँगनवाडीलाई जम्मै नानीहरू दिनु पर्यो र यता प्री प्राइमेरी एजुकेसन जुन चाहिँ गभर्मेन्ट स्कुलमा त्यसलाई बन्द गर्नुपर्छ अथवा मर्ज गर्नुपर्छ भन्ने खालको जुन कुरामा पनि डिस्कसन भएको थियो, त्यो डिस्कसन हुँदाखेरि चाहिँ यो दुइटै चल्नुपर्छ र आफ्नो आफ्नो इन्टिटी, आफ्नो आफ्नो इन्डिभिजुअल इन्टिटीमा यो चल्छ भन्ने खालको निर्णय भयो। र त्यसरी निर्णय हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ 2 वर्ष आधीदेखि 4 वर्ष लाग्नुसम्म नानीहरू चाहिँ आँगनवाडीमा जान्छन् र 4 वर्ष लागिसकेपछि नानीहरू स्कुलमा आउँछ र जहाँ त्यो चाहिँ प्री स्कुलमा एडमिसन हुन्छ। त्यो नानी 4 र 5 वर्षको उमेर नानीले प्री स्कुलमा स्कुलसँग एट्याच भएर बिताउँछ र त्यहाँदेखि जब 6 वर्षको उमेर पुग्छ, त्यो नानी क्लास 1 मा एडमिसन लिन्छ भन्ने भयो निर्णय। र अर्को निर्णय के पनि भयो भन्दाखेरि चाहिँ यो प्री प्राइमेरीमा मिडियम अफ इन्स्ट्रक्सन जुन छ अथवा पढाउने जुन माध्यम हुनुपर्छ, त्यो चाहिँ इङ्ग्लिस हुनुपर्छ र स्कुल मदरहरूलाई इङ्ग्लिसमा ट्रेनिङ दिनुपर्छ भन्ने निर्णय पनि भयो। र सायदै यो इङ्ग्लिस मिडियम हुनुपर्छ स्कुलमा भन्ने कुरा चाहिँ यो प्रथम निर्णय हुनसक्छ है। र यसको माथि कुनै नोटिफिकेसन निस्केको थियो कि थिएन त्यो भनेदेखि चाहिँ पाइएको छैन, तर यो मिटिङको रिपोर्टले चाहिँ यसो भनेको छ। र योबाट तपाईँहरूले चाल पाउनुहुन्छ, 2016मा जुन हाम्रोमा लाग्यो नि Early Childhood Care and Education, त्यतिखेर नै सोचेको थिएछ त्यतिखेरका सरकारले। तर अब त्यो सरकार 94मा त्यो आएन, त्यो सरकार है, त्यो सरकार डुब्यो, हार्यो, गयो। त्यो जुन पार्टीले सरकार बनाएको थियो, यो निर्णय लिने पार्टी हार्यो। हारेपछि चाहिँ त्यहाँदेखि नयाँ सरकार आयो, नयाँ सरकारले यसलाई कन्टिन्यू गरेन। र यसरी कन्टिन्यू नगर्दाखेरि त्यही हाम्रोमा एक वर्ष खालको पहिल्यै पुरानो खालको पुरानै संस्करणको त्यही नै चलिबस्यो र चलेर आइबसेको थियो। र त्यसरी प्राय प्राय अब त्यतिखेरको समयमा Early Childhood Care and Education भन्ने कुरा अथवा प्री प्राइमेरी एजुकेसन भन्ने कुरा नसुनेको होइन। सिक्किममा Early Childhood Care and Education भन्ने पनि नसुनेको होइन है। थुप्रै हामी आफै, म आफै टिचर हुँदाखेरि, मेरै साथीहरू टिचर हुँदाखेरि पनि हामीले प्री प्राइमेरीमा एकदम फर्मल क्लासेसहरू नगरेर हामीले नै के अरे, हामी अब केटाहरू त हो, के अरे, यो गरेको थियौँ हामीले नर्सरी राइमहरू है, चरा चरा उड्दै जाऊ, हेर झिङ्गा भित्तामा, ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने यिनीहरू हामीले नर्सरी राइम गराउँथ्यौँ। र कतिजना प्यारेन्टहरू मन पनि दुखाउँथ्यो, यो नयाँ सरहरूले चाहिँ गीत मात्रै गाउनु लाउँछ, पढाउँदैन भन्ने पनि हुन्थ्यो त्यतिखेर क्या, के बानी थिएन नि त, त्यस्तै हो। र त्यस्तो भएको थियो, नसुनेको चाहिँ होइन, तर त्यो कन्सेप्ट चाहिँ हाम्रोमा आइसकेको थिएन र त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा त्यसरी भएर बस्यो। अब त्यसरी अब अलग्गै भएर जब बस्यो पछि चाहिँ अब नयाँ सरकार आएर त्यसलाई अब अलग्गै राख्यो। त्यसो हुनाले गर्दाखेरि प्री प्राइमेरीको न त हाम्रोमा के अरे इनरोलमेन्ट कलेक्ट गरिन्थ्यो, न त केही कलेक्ट गरिन्थ्यो, त्यस्तो थियो, चलन थियो। र न कुनै प्रकारको के अरे फेसिलिटिजहरू प्री प्राइमेरीको नानीहरूले पाउँथे, त्यो खालको थियो। र त्यस्तो भएको थियो। इभन मिड डे मिल पनि प्री प्राइमेरीको नानीहरूले नपाउने क्या, त्यस्तो पनि थियो। र त्यस्तो भएको थियो। अनि अब पछाडि आएर 2000 के अरे, त्यो 90sको भरि त्यसरी नै चलेर आयो हाम्रोमा है। प्री प्राइमेरी त्यसरी नै अब झुन्डेर बस्ने, त्यसले युनिफर्महरू पनि जबरजस्ती ठुल्ठुलो खालको युनिफर्महरू हुन्थ्यो। त्यो युनिफर्महरू सरकारले बाँड्यो पनि त्यसरी नै पाए तिनीहरूले, ठुल्ठुलो पाए होइन। र अब त्यो मिड डे मिलको चामलहरू पनि त्यसरी नै थियो है, त्यसरी दिन्थ्यो। र अलिअलि चार्ट सार्ट भन्ने चार्ट पेपरहरू चाहिँ तर डिपार्टमेन्टले दिन्थ्यो। तर विशेष रूपले प्रायोरिटीमा चाहिँ प्री प्राइमेरीको नानीहरू थिएन त्यतिखेर। र त्यसो हुनाले गर्दा प्री प्राइमेरी एजुकेसन एक प्रकारले के भन्छ त्यसलाई, स्ट्याग्नेसन उस अवस्थामा थियो। र त्यसो हुनाले गर्दा अनि स्कुल मदरहरू पनि त्यति साह्रो के अरे उनीहरूलाई पनि ट्रेनिङ दिने के के गर्ने त्यस्तो खासै चलेन भन्दाखेरि पनि त्यतिखेर एकपल्ट चाहिँ 90sको टाइममा चलायो, किनभने त्यतिखेर चाहिँ विन्टर भ्याकेसनमा दुई विन्टर भ्याकेसन चाहिँ एकदम स्कुल मदरहरूलाई ट्रेनिङ दिने र यो के अरे प्री प्राइमेरी एजुकेसन कसरी चलाउनुपर्छ हुन्छ, अब early childhood care and education कसरी चलाउनुपर्छ भन्ने कुरामा गरेको थियो। र अर्को कुरा तपाईँहरूलाई एउटा कुरा भनिराख्छु, त्यो के भन्दाखेरि चाहिँ तपाईँहरूले 1976मा जुन त्यतिखेर जुनियर टिचर्स ट्रेनिङ भन्ने थियो र त्यो जुनियर टिचर्स ट्रेनिङमा चाहिँ 9-10वटा पेपर हुन्थ्यो र त्यो 9-10वटा पेपरमा त थर्ड पेपरमा चाहिँ चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ भन्ने एउटा पढ्नु पर्थ्यो। तर पछाडि आएर 1978-79देखि एलिमेन्ट्री टिचर्स ट्रेनिङ भन्ने एउटा सुरु गर्यो डाइटमा, ए डाइटमा त होइन त्यतिखेर त अब टिटिआईमा त्यसरी सुरु गर्यो, तर त्यसमा चाहिँ थिएन। यो चट्टै काटियो, के भएर पनि स्टप भयो रेकर्डिङ अचानक कि अन्त नि होइन, जे भए पनि त्यस्तो भएर चाहिँ के अरे यो अर्ली चाइल्डहुड केयर एन्ड एजुकेसनको जुन कन्सेप्ट थियो 1976मा जुन भएको ट्रेनिङले गराएको थियो, तर त्यो पछाडि गएर त्यो चाहिँ अब 78देखि जुन एलिमेन्ट्री टिचर्स एजुकेसन टिचर्स ट्रेनिङले चाहिँ त्यसमा इन्क्लुड भएको थिएन। भन्नु मतलब त्यस्तो प्रायोरिटी थिएन कि जस्तो पनि देखिन्छ है, त्यस्तो भएको छ। र पछाडि आएर तपाईँको यो स्कुल मदरको के ट्रेनिङ अघि मैले जुन भने त्यो ट्रेनिङ पनि गरायो, तर पछाडि गएर त्यसको के अरे उयो चाहिँ कम्ती भएको थियो, के भन्छ एपोइन्टमेन्ट चाहिँ कम्ती कम्ती भयो। तर पनि बिचमा आएर जब 2004-5मा चाहिँ आएर फेरि सर्वशिक्षा अभियानले यसलाई अलिकति लियो। त्यहाँनिर एउटा सर्वशिक्षा अभियानमा एउटा इन्टरभेन्सन हुन्छ, त्यो इन्टरभेन्सनमा चाहिँ early childhood care and education भन्ने इन्टरभेन्सन हुन्छ र त्यहाँबाट कतिजना ल झन्डै झन्डै 82 जना स्कुल मदर्सहरू चाहिँ सिक्किममा नयाँ त्यतिखेर एपोइन्ट गरेको थियो। र अब लामो निकै लामो भिडियो भयो होइन, 20-22 मिनट क्रस गरिसकेको छ र त्यसले गर्दाखेरि चाहिँ अब आजको लागि म यहीँ नै राख्छु। आज हामी आइपुगेका छौँ 2005सम्म आइपुगेका छौँ र आज उता हामी त्यहाँ अरू है डिस्कसन अर्को भिडियोमा गर्छौँ है। यति भन्दै आजको भिडियोलाई म यहीँ शेष गर्न चाहन्छु। तपाईँहरू सबैलाई के अरे राम्रोसँग बस्नुहोस्, आनन्दले बस्नुहोस्, खुसी भएर बस्नुहोस्, मनमा शान्ति लिनुहोस् होइन। त्यसो गर्दाखेरि तपाईँ जहिले तहिले आनन्दमा बस्नुहुन्छ। अर्काको एक्सपेक्टेसन नराख्नुहोस् एउटा कुरा होइन, र त्यसले तपाईँ एक्सपेक्टेसन राख्नु भने तपाईँ दुःखी हुनुहुन्छ, त्यो कुरा तपाईँहरूलाई म भन्छु। र अन्तमा एउटा यो पनि भन्छु कि यो जतिजना हिजो अस्ति 5 सेप्टेम्बरमा जतिजना सर गुरुआमाहरूले यो नेसनल अवार्ड, स्टेट अवार्ड वा कमेन्डेसन सर्टिफिकेट पाउनु भएको छ एउटा शिक्षक हुनको निम्ति तपाईँहरू सबैजनालाई म फेरि पनि बधाई दिन चाहन्छु है। तपाईँको जुन जोस छ, जाँगर छ, त्यसलाई अझै बढाएर लानुहोस्। अनि जसले पाइन भन्ने तपाईँहरूलाई भइरहेको छ होइन, त्यसमा पनि मन नदुखाउनु होला, किनभने यो मैले अस्तिदेखि नै भन्दैछु, यो के अरे यो अवार्डको जुन छ नेसनल टिचर्स अवार्डमा त तपाईँहरूको सेल्फ नोमिनेसन गर्नुपर्छ र आफैले नै मैले यो गरेको छु त्यो गरेको छु भने विभिन्न प्रुफहरू दिएर तपाईँहरूले गर्नुपर्छ र त्यसको प्रक्रिया हुन्छ। त्यो तपाईँहरूले जतिजनाले गर्नुहुन्छ तपाईँहरूलाई त्यो राम्रो भयो भने तपाईँहरू सेलेक्सन भइहाल्नुहुन्छ। तर स्टेट अवार्ड र के अरे कमेन्डेसन सर्टिफिकेटको लागि चाहिँ अहिलेसम्म हामीले चाहिँ के अरे हाम्रो के अरे डिपार्टमेन्टले चाहिँ अथवा हाम्रो भन्दो रहेछ, हाम्रै त भनौँ न है, अब म पनि एउटा पब्लिक भए पनि हाम्रै हो नि त, र हाम्रो डिपार्टमेन्टले अहिलेसम्म चाहिँ त्यसो गरेको छैन, सेल्फ नोमिनेसनमाथि गरेको छैन र त्यो डिपार्टमेन्टकै अफिसरहरूले नोमिनेट गर्छ। र त्यो नोमिनेट गर्ने प्रक्रियामा मैले पहिलादेखि पनि भन्दै आएको छ, विभिन्न खालको उयो नियमहरू हुन्छ। त्यो नियमहरूलाई पालन गर्दाखेरि चाहिँ कतिजना पाउनै पर्ने जस्तो हुने तर त्यो नियमले गर्दाखेरि छेकिने भएको पनि हुन्छ र त्यसले गर्दा तपाईँहरूले मन दुखाउने कामै छैन यसमा चाहिँ भन्छु। र एउटा कुरा, अर्को कुरा मलाई लागेको कुरा, तर बेकारमा बाठो भएर यो बोल्छ भनेर भन्नुहुन्छ होला, भने पनि केही फरक पर्दैन, तर मैले सत्य कुरा त भन्न छोड्दिनँ नि म, होइन? गुरुबाबुले कहिले पनि सत्य कुरा बोल्नबाट चाहिँ ऊ पछि सर्दैन क्या, त्यसै होस्, होइन? मेरो चाहिँ त्यस्तो छ क्या। र त्यसो हुनाले गर्दाखेरि एउटा शिक्षकको नाताले म एउटा कुरा यसो भन्छु, किन तपाईँहरूलाई थाहा छ है, सिक्किममा सबसे बेसी टिचर भएको डिस्ट्रिक्ट इस्ट हो, सबसे कम्ती टिचर भएको डिस्ट्रिक्ट नर्थ हो। र त्यसमा के अरे बराबर बराबर जस्तो नानीहरू र टिचर भएको डिस्ट्रिक्ट चाहिँ वेस्ट र साउथ थियो है। तर अब वेस्टमा चाहिँ त्यही टिचरहरू दुईटा डिस्ट्रिक्ट हुनाले त्यहाँ बाँडियो, तर साउथमा चाहिँ त्यही टिचरहरू तर एउटै मुठमा छ। भन्नु मतलब सेम नम्बर अफ टिचर्सले त्यहाँनिर डबल के अरे कमेन्डेसन सर्टिफिकेट र डबल स्टेट अवार्ड पाउनु हुँदैछ, किनभने सोरेङ डिस्ट्रिक्टमा पनि त्यति नै गयो नि त नम्बर त, होइन? र त्यस्तै प्रकारले गेजिङ डिस्ट्रिक्टमा त्यति नै गयो। वेयरएज नाम्चीमा सोरेङ र गेजिङ दुइटै मिसाउँदाखेरि नाम्ची डिस्ट्रिक्ट बराबरको नम्बर अफ टिचर्स छ, तर यता भनेदेखि चाहिँ के अरे त्यत्रो बेसी टिचरमा पनि त्यो डिस्ट्रिक्टकै कोटा पाएको हुनाले गर्दा यो अलिकति डिसब्यालेन्स भएको छ। यो आजभन्दा 16-17 वर्ष अगाडि त्यतिखेर जयश्री म्याडम हुनुहुन्थ्यो हाम्रो सेक्रेटरी। त्यतिखेर मैले यो टिचर्स अवार्डको जुन भागबन्डी गर्ने हुन्छ नि डिस्ट्रिक्टमा, त्यसको बेलामा चाहिँ म त्यो मिटिङमा मलाई पठाएको थियो डिस्ट्रिक्टले साउथबाट, नाम्ची डिस्ट्रिक्टबाट। अनि त्यतिखेर जाँदाखेरि मैले यो कुरा गरेको थिएँ। नर्थलाई पनि त्यति नम्बर छ के अरे अवार्ड नै, अनि इस्टलाई पनि त्यति नम्बर अब अवार्ड नै त भएन नि त, एक दिन त नर्थमा त सकिन्छ र भर्खर एपोइन्ट गरेको मान्छेलाई पो दिनु बेला हुन्छ त भनेर भनेको थिएँ क्या, त्यसो भनेको थिएँ। र त्यसो हुनाले गर्दा नम्बर अफ टिचर्सको रेसियोमा दिनुपर्छ, त्यसरी चाहिँ ठिक हुन्छ। डिस्ट्रिक्टको आधारमा तपाईँले गर्नुभयो भनेदेखि चाहिँ कतिवटा डिस्ट्रिक्टमा चाहिँ बेसी मान्छेबाट छान्नुपर्छ र कतिवटामा चाहिँ कम्ती मान्छेबाट छान्नुपर्छ। र त्यसो हुनाले गर्दाखेरि त्यो कम्ती मान्छेबाट छान्दाखेरि त चान्सेस अफ के अरे अवार्ड पाउने बेसी हुन्छ, वेयरएज बेसी मान्छेबाट छान्दाखेरि चाहिँ कम्ती हुन्छ। भन्नु मतलब साउथबाट छानिएको त नि कि उयो गरेर छानिएको छ है भन्ने कुरा बुझिन्छ यहाँ चाहिँ, होइन? र जे भए पनि इस्टको दुईटा डिस्ट्रिक्टमा पनि छ र है पाक्योङ र गान्तोक, अब त्योमा कमसेकम बेसी बेसी नै टिचर छ। वेयरएज नर्थमा, वेस्टमा चाहिँ त्यस्तो भएको छ। र वेस्टको सर गुरुआमाहरू मन नदुखाउनुहोस्, तपाईँहरू ट्रान्सफर भएर साउथ पनि आउन सक्नुहुन्छ नि, र यहाँको भिडमा तपाईँ पनि पस्नुहुन्छ अथवा नाम्ची डिस्ट्रिक्टमा आउन सक्नुहुन्छ। यो मैले एउटा के अरे आफू सिन्सियर भएर यो भनेको मात्रै हो है, यस्तो कुरा नहोस् र यसलाई अलिकति रेसनलाइज गर्नुपर्छ भन्ने कुरा मात्रै मैले भनेको। बाठो भएर भन्यो भनेर भन्नुहुन्छ भने केही फरक पर्दैन। त्यसै पनि टिचरले चाहिँ भन्ने नै हो, अनि भनेपछि उसलाई केही फरक पर्दैन क्या, उसले त्यो भन्छै भन्छ उसले, होइन? त्यो सत्य कुरा भन्नलाई कहाँ पछाडि सरिन्छ र, होइन? जे भए पनि है, तपाईँहरूलाई फेरि पनि म सुखी बस्नुहोस्, आनन्दमा बस्नुहोस् र सधैँ आफूलाई खुसी राख्नुहोस् भनेर भन्दै आजको यो भिडियोलाई म यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई।